नमस्कार साथीहरू, सस्तो सेयर चाहिँ नि कसरी लिने, सबभन्दा कम प्राइसमा, अब फन्डामेन्टल राम्रो तर कम प्राइसको सेयर कसरी किन्ने होला भन्ने तपाईलाई खुल्दुरी छ भने यसरी किन्नुभयो भने अति उत्तम मानिन्छ। सुरुमा नेप्से अल्फामा जाने, nepsealpha.com, त्यसपछि यसमा सिधै तल आउनुहोस्। सबभन्दा सजिलो तरिका मात्रै यो हो। त्यसपछि यो आजको दिनसम्मको यो एभरेज देखाउँछ यसमा। जस्तै नेप्सेको एभरेज पी 39.95 रहेछ अनि नेप्सेको एभरेज पिबी 3.49 छ, डिभिडेन्ड यिल्ड चाहिँ नि 1.98% छ। त्यस्तै गरी ब्याङ्किङको पनि पी 14.75 अनि पिबी 1.45, डिभिडेन्ड यिल्ड 2.98% रहेछ। ट्रेडिङको पनि 344.19 यो एभरेजमा छ। यसै गरी हाइड्रो पावरको 59.89 अनि पिबी 4.09, डिभिडेन्ड यिल्ड 1.54। यो भयो सेक्टरको एभरेज। सबभन्दा सस्तो सेक्टर कुन छ? सस्तो छ 14.75 ब्याङ्किङ छ, पियुमा पनि 1.45 ब्याङ्किङ छ। त्यसपछिको सस्तो भनेको 27 म्यानुफ्याक्चरिङ प्रोसेसिङ छ, पी रेसियो 27.10 छ अनि पिबी रेसियो 2.68% छ। यसरी यो एभरेजमा यो भयो। अब यसलाई स्टक वाइज हेर्नु पर्यो नि, यहाँ जाने। जस्तै डिफल्ट यो कमर्सियल ब्याङ्कमा हुन्छ। कमर्सियल ब्याङ्कमा सबभन्दा धेरै इपिएस कसको छ? एभरेस्ट ब्याङ्क, त्यसपछि नबिल, त्यसपछि स्ट्यान्डर्ड चार्टर ब्याङ्क, एनबिएल अनि केबिएल। यो राम्रो इपिएस भएका ऊहरू भए। आरओई राम्रो भएका यस्तो माथि सर्ट आउट गर्न सक्नुहुन्छ यसरी। KBL, NABIL, EBL, Standard Chartered Bank भयो हैन। यो टियर ग्रोथ यो भयो। अब बुक भ्यालु सबभन्दा धेरै भएको कुन छ? NBL, EBL, Nabil, ADBL, Standard Chartered Bank छ। आरओई पनि त्यो अनुसार हेर्न सक्नुहुन्छ। अब पी भनेको सबभन्दा सस्तोमा प्राइस टु अर्निङ रेसियो भनेको अब हामीले त्यसको त्यो अर्निङ 1 रुपियाँ छ भने कति रुपियाँ तिर्न तयार छौँ भन्ने चाहिँ एन्सर आउँछ यसको। जस्तै यसको यो 1 रुपियाँ अर्निङको लागि हामी 9 रुपियाँ 30 पैसा तिर्न तयार छौँ। जस्तै एभरेस्ट ब्याङ्कको पी 19.90 छ भन्नुको अर्थ हामीले 1 रुपियाँ कमाउनको लागि 19.90 रुपियाँ दिन तयार छौँ भन्ने हुन्छ। अब यसमा पी सबभन्दा सस्तो कुन छ? केबिएलको छ सबभन्दा सस्तो, एनबिएलको छ, पिसिबिएलको छ, प्रभुको छ, यिनीहरू सस्तोमा भयो। पी महँगो भएको NIC Asia, HBL, Standard Chartered Bank अनि एसबिआई। त्यस्तै गरी अरू पनि हेर्न सक्यो। पिबीमा सबभन्दा सस्तो, अब तपाईँको पिबी भनेको प्राइस टु बुक भ्यालु भनेको हामी त्यो कम्पनीको टोटल अब एसेटमा चाहिँ नि कति रुपियाँ तिर्न तयार छौँ भन्ने एन्सर हो यो। जस्तै अब 0.96 भनेको 0.98 यिनीहरू सस्तो छ। एचबिएलको पनि 1.1 छ, लक्ष्मी सनराइजको पनि 1.22, जिबिआइएमएको 1.20। यस्तै गरी यिनीहरू सस्तो भयो प्राइस टु बुक भ्यालु। अनि प्राइस टु बुक भ्यालु महँगो भएको फेरि 2.93 स्ट्यान्डर्ड चार्टर ब्याङ्क, 2.85 Everest bank, 2.14 Nabil bank, 2.09 SBI, यिनीहरू भयो। यस्तै गरी एलटिभीको आधारमा सबभन्दा सस्तो प्रभु 192 पोइन्ट छ, एनआइएमबी 196, एचबिएल 200 अनि सिजेडबिएल 202। अनि कमर्सियल ब्याङ्कको सबभन्दा महँगो 695 छ एभरेस्ट ब्याङ्क, स्ट्यान्डर्ड चार्टर छ 641 अनि 551 छ नबिल, एसबिआई छ 396। कतिपय एलटिपी महँगो हुनसक्छ तर पी चाहिँ नि हामीले सस्तोमा पाउन सकिन्छ, किनकि उसको अर्निङ चाहिँ नि धेरै हुन्छ। कुनैमा एलटिपी सस्तो हुन्छ तर पी चाहिँ नि महँगो हुनसक्छ। त्यो हुनाले पी र पिबी चाहिँ नि यो सुरुमा एनालाइसिस गर्ने फन्डामेन्टल आधार भयो है त। यस्तै गरी डेभलपमेन्ट ब्याङ्कमा पनि यस्तै गरी हेर्न सकियो। जस्तै अब अरू EPS, ROE, year to year growth, अब इयर टु इयर ग्रोथ पनि कसको भएको छ भनेर यहाँ हेर्न सकियो। एलबिबिएलको 1028.25% ग्रोथ भएको छ, कर्पोरेटको 171.42, जेबिबिएलको 105.3% यसरी छ। अब बुक भ्यालु धेरै भएका कम्पनीहरू के के छन्? 205 एलबिबिएल, इडिबिएल, जिबिबिएल यिनीहरू हेर्न सकियो। अब यस्तै गरी पीमा सबभन्दा सस्तो कम्पनी कुन छ? अब यो 0 0 भएको यो लसमा गएको कम्पनी हो, यो हेर्नु हुँदैन। फन्डामेन्टल आधारमा यो लसमा गएर ध्वस्त भएको छ भन्ने अर्थ हो। जिबिबिएल सबभन्दा सस्तो छ 15.30, त्यसपछि एमएनबिबिएल 16.80 अनि एलबिबिएल 19.70। अनि पिबीमा सबभन्दा सस्तो कुन छ? जेबिबिएल, एमएलबिएल, एलबिबिएल यस्तै गरी हेर्न सकिन्छ हामीले। अब यस्तै गरी फाइनेन्सको पनि हेर्न सकियो, होटलको, अब सबै सेक्टरको यहाँ हेर्न सकियो। यो हेर्नुभयो भने यो फन्डामेन्टलको एकदम आधारभूत सबभन्दा सजिलो अथवा सबभन्दा सुरुको स्टेप चाहिँ नि यो भयो। अब फन्डामेन्टल एनालाइसिस त थुप्रो छ, अब एनालाइसिस थुप्रो, फन्डामेन्टल भनेको एकदम भास्ट विषय हो र त्यो विषयमा जानुभन्दा पनि सुरुमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ सेयर बजारमा भने यो चाहिँ अनिवार्य हेर्नुहोला। यो चाहिँ नि एकदम सुरुको स्टेप मानिन्छ। हस् त, आजको यो जानकारीमूलक भिडियो यहीँ टुङ्ग्याउँछु। मलाई बिदा दिनुहोस्। नमस्ते।